धर्मानुरागी भक्त सज्जनहरू, सप्रेम जय श्री अम्बे सबैमा। यही श्रावण 2 गतेबाट पुरूषोत्तम मास प्रारम्भ हुँदैछ र 2 गतेबाट 31 गतेसम्म पुरूषोत्तम मास कायम रहनेछन्। यस अन्तर्गत हामीहरूले के गर्दा उपयुक्त हुन्छ अनि के गर्नु हुँदैन भन्ने विषयमा यो संक्षिप्त भिडियो लिएर म आएको छु। समग्रमा भन्नुपर्दा मासोत्तम मासे पुरूषोत्तम मासे, अर्थात् महिनाहरूमा चाहिँ उत्तम महिना पुरूषोत्तम महिना यो प्रतिवर्ष पनि आउने गर्दैन। प्रत्येक 3 वर्षको अन्तरालमा पुरूषोत्तम मास हामीलाई सुलभ हुने गर्दछ। यस अन्तर्गत यस वर्ष पनि पुरूषोत्तम मास परेको हुँदा यहाँहरूले मास पर्यन्त भगवान नारायणमा, भगवान श्रीहरि श्रीकृष्णमा, भगवान मर्यादा पुरुषोत्तम प्रभु श्री राममा समर्पित हुँदै भगवत भाव गर्दै पुरुषोत्तम भगवानको अनन्य मनले उपासना गर्नुहोला। र यस महिनामा कुनै पनि काम्य कर्महरू गर्नु हुँदैन। निष्काम भावले भगवानको अर्चन, वन्दन, नामस्मरण आदि सत्कृत्यहरू गर्नुपर्दछ। मास पर्यन्त भगवानको व्रत राख्नाले सात्विक आहार विहार अनि ब्रह्मचर्यको पालनसहित प्रभुको उपासना गर्नाले अत्यन्त दुर्लभ गोलोक पदको पनि सहजै प्राप्ति हुन्छ। मनुष्यका सकल पापहरूबाट निवृत्ति र भगवानको भावमा भावित भएर निष्काम भावले अर्चन, प्रभुको सेवा कर्तव्यपरायणताका साथमा गर्नाले मात्रै पनि हामीहरूलाई धर्म, अर्थ, काम, मोक्ष सबै सुलभ हुन्छ। भगवानको विशेष अनुग्रह, अनुकम्पा र सान्निध्य प्राप्त गर्नका लागि सहजता प्राप्त हुन्छ। यस मास पर्यन्त दीप प्रज्वलन गर्नुपर्दछ, अखण्ड दीप बाल्नुपर्दछ। अखण्ड दीपद्वारा भगवानको सेवा, शास्त्रोक्त विधिविधानद्वारा भगवानको पूजन, कथा श्रवण, पुरूषोत्तम मास महात्म्यको श्रवण गर्नाले हामीहरूलाई इहलौकिक एवं पारलौकिक समस्त शुभोत्तम गुणको फलहरूको प्राप्ति अवश्य पनि हुन्छ। र यस समयमा हामीहरू मास पर्यन्त पवित्र रहनुपर्दछ, ब्रह्मचर्यमा रहनुपर्दछ। भगवानको भावमा भावित हुँदै सात्विक आचरणद्वारा आफ्नो हृदयलाई, आफ्नो शरीरलाई, आफ्नो जीवनलाई पवित्र एवं चैतन्य बनाउनु पर्दछ। भगवानको व्रतको उद्यापनमा पोहा दान गर्ने, भगवानलाई पोहा बनाएर अर्पण गर्ने विशेष प्रावधान रहेको छ। समग्रमा यस मासमा भगवानको व्रत उपासनामा हामीहरूले जो सक्दो सात्विक नियमको पालन गरेर सात्विक आहार विहार एवं शरीर शुद्धिको ख्याल गर्दै ब्रह्मचर्यमा रहँदै भूमि शयन गर्दै मास पर्यन्त भगवत आराधना गर्नुपर्दछ। र यस बेलामा हामीहरूले कुनै पनि नयाँ कर्मको, कुनै पनि माङ्गलिक कर्मको थालनी गर्नु हुँदैन। यस बेलामा निष्काम भावले भगवानको उपासना गर्न सकिन्छ। परमात्माका कुनै पनि स्वरूपको दिव्य ग्रन्थको पाठ पारायण आदि गर्न सकिन्छ। परन्तु यो महिना भगवान श्रीहरिलाई समर्पित भएको हुँदा विशेषतया भागवतको पाठ गर्नाले, विष्णु पुराण या रामायणको पाठ गर्नाले भगवानको विशेष अनुग्रह हामीलाई प्राप्त हुन्छ। किनकि यो वैष्णव महिना हो। यो महिना विशेषतया भगवान नारायणलाई समर्पित भएको हुँदा भगवत कथाका रूपमा पनि हामीहरूले वैष्णव ग्रन्थको श्रवण गर्नु, पठन मनन गर्नु अत्यन्त कल्याणकारी रहनेछ। तसर्थ हामीहरूले भगवानको यो दिव्य पुरूषोत्तम मास, जसलाई अधिक मास पनि भनिन्छ, यसको दिव्य महिमालाई अङ्गीकार गर्दै जसको महिमा जति गायो उति कम छ, भगवानको कथामा अनुराग राख्नु पर्दछ। पुरूषोत्तम मासको या भगवानको कुनै पनि पवित्र ग्रन्थको हामीले पाठ पारायण गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ। र मङ्गल कार्यहरू भन्नाले विवाह, व्रतबन्ध, गृह प्रवेश आदि कर्महरू, कर्मकाण्डजन्य कुनै पनि सकाम पाठ पूजाहरू, ग्रह शान्तिहरू यस बेलामा गर्न वर्जित गरिएको छ शास्त्रमा। यस प्रकारका शुभ माङ्गलिक कर्महरू पुरूषोत्तम मासमा गर्नु हुँदैन र कुनै पनि काम्य कर्महरू या नयाँ कार्यको थालनीहरू गर्न उपयुक्त हुँदैन। बाँकी भगवानको सेवा, शुश्रूषा, आराधना, सत्सङ्ग, भजन, कीर्तन, चिन्तन सबै कर्महरू हामीले भगवत प्रेममा समर्पित भएर गर्न मिल्छ।
यहाँहरूलाई भगवान पुरुषोत्तमको विशेष कृपा रहोस्। यो पुरूषोत्तम मास यहाँहरूको समस्त भौतिक अनि आध्यात्मिक परिपूर्णताले युक्त बन्न सकोस्। यहाँहरूलाई भगवानको दिव्य अनुग्रह तथा सान्निध्य सुलभ होस्। यही मङ्गल कामना सहित यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने अब अवश्य पनि सब्सक्राइब गर्नुहोला। पुण्यमय विषयलाई जति प्रचार प्रसार गर्यो, अरूलाई पनि जानकारी दियो, उति नै आफूलाई पनि पुण्य प्राप्त हुन्छ। अतः यो सन्देश यहाँहरूलाई मन पर्यो भने सेयर गर्न पनि सक्नुहुन्छ र यस्तै दिव्य जानकारीहरू, ज्ञानवर्धक विषयहरू प्राप्त गर्नका लागि, श्रवण गर्नका लागि यहाँहरू निरन्तर हामीसँग बनिरहनुहोला। अस्तु, जय श्री अम्बे।